म जब लिडर बन्दै थिएँ, एउटा यङ केटा केस लामो पालेको भए आएर मलाई भने, मलाई यस्तो किनिदिन सक्नुहुन्छ भने, केस लामो बाटेको अनि त्यो आर्मीको जस्तो ड्रेस लगाएर भने यस्तो या त रेम्बो छुरीहरू ल्याउनुहोस् त किन भनेर भनेको, म तपाईँको पछाडि हिँड्ने, अब सेक्युरिटी तपाईँलाई चाहिन्छ, तपाईँ लिडर हुनुहुँदैछ, म तपाईँको पछि, मैले यसो भनेको थिएँ। हेर भाइ, यदि ममा त्यो योग्यता छ भने म केही तिमीहरूलाई डोर्याउनु सक्छु, खाने बनाउनु सक्छु भने चाहिँ मेरो पछि होइन, केस काटेर अब केही गर्छु यो मौकामा भनेर सोच्छु। तब मात्र हाम्रो ठाउँ बनिन्छ, तब मात्रै तँ बनिन्छस्, तब तेरो परिवारको छोराछोरी बनिन्छ, अनि मात्रै हाम्रो जाति हामीहरू उँभो लाग्छौँ। दादागिरी केस पालेर आर्मीको जस्तो ड्रेस लगाएर हुनेवाला छैन। सोच चेन्ज गर, परिवर्तन हुनुपर्छ र त्यो योग्यतामा अगाडि बढ्नुपर्छ भने नभन्दै एक हप्तापछि केस काटेको थियो। आज ऊ पनि विपिन भाइ जस्तो व्यापार गर्नु थालेको छ। हाम्रो कोसिसहरू हो बाटो बनाउँदा बनाउँदै एरियाको डेभलपमेन्ट हुँदाहुँदै त्यस ठाउँको युवाहरूलाई पनि सम्पन्न बनाउनु विशेष हाम्रो राजनीतिक जिम्मेदार पनि अनि हाम्रो अभिप्राय पनि अनि हाम्रो दर्शन पनि हो। हामी त्यसरी सोचेका हौँ। म बार बार भन्छु, यो बाटो बनाउँदा चाहिँ सायद यो बाटो बनाउँदा विपिन यहाँका कन्ट्र्याक्टर पनि होला, मेबी मलाई यस्तै लाग्छ, ऊ जुन प्रकारले खटेको छ होला। अनि म चाहेको कुरा नै त्यो हो। जबसम्म यहाँका मान्छे नै यस प्रोफेसनमा आउँदैन तबसम्म यस ठाउँको समस्यालाई ठिकसँगले रिप्रेजेन्टेसन गर्ने, यहाँका मानिसहरूको निम्ति एड्रेस गर्ने मान्छे सायद एउटा डिपार्टमेन्टको इन्जिनियर्स कहाँ पाइहाल्छ भन्ने मलाई लाग्दैन। कारण हामी नेताहरू भन्छौँ, नेताहरूकोमा यति थुप्रो समस्या छ कि अहिले यस्तो दिनभरि मैले चारवटा चाहिँ थापेँ बजार पसेपछि, चारवटा भयो यो थापेको समस्या। अब भरे जाँदाखेरि अहिले एकछिनमा दाजु यहाँ सुक्रासले पनि यो मिटिङ सकेर भेटौँ है भाइ भनेको छ, उहाँको पनि समस्या छ, आउँदा आउँदै लेटर पनि दिएको छ। यति थुप्रो समस्याको सामना गर्छौँ कि खास दिनभरिमा कुन चाहिँको समस्या चाहिँ एक नम्बर हो त्यही बिर्सी पठाउँछौँ। हामी समस्या सुन्दैमा व्यस्त छौँ, समस्याको निराकरण गर्न, समस्याको समाधान गर्ने हामीसँग न सोच्ने टाइम न त गरिदिने टाइम हुन्छ। तथापि हामी गर्छौँ, हामी त्यसभित्र छौँ, गर्छौँ, प्रयास गर्छौँ। तर एउटा एरियाको भाइ, एउटा एरियाको बहिनी नै पनि किन नहोस्, ऊ जुन दिन यस व्यवसायमा संलग्न भएर अगाडि आउँछ नि, त्यो चाहिँ उसको लालचले गर्दा दिनु लागि पर्छ, त्यहाँ उसले नाफा पनि हेर्छ अनि ऊ लागि पर्छ र नै त्यस ठाउँको विकास बिस्तारै हुँदै जान्छ। मैले यसरी देखेको छु। हामीले यस लोवर एरियाको, डुङ्ग्राको लोवर एरियाको दुई दुईवटा बाटो विगत यो 6 महिनाभित्र बनायौँ। त्यहाँबाट एउटा ब्रिज पनि बनायौँ। यहाँ आज ब्रिजको पनि मलाई फेरि एउटा ग्रिभेन्सेस राखेको छ अनि यो बाटो बनाउँदैछौँ। यो भित्र विशेष जति हाम्रो नेतृत्वहरूको काम गराइ छ, त्यो सँगसँगै एउटा बिजनेस गर्छु भन्ने एउटा यङ जवान युवा भाइहरूको पनि त्यतिकै भूमिकाहरू छ। यो म यसो भन्छु। अनि त्यसरी गर्दाखेरि हामी संयुक्त रूपमा हामी समाज बढ्दैछ, संयुक्त रूपमा हाम्रो समाजहरू बढ्दैछ। अन्त भाइहरूले केस पालेर कसैलाई धम्काउनु होइन, आर्मीको जस्तो ड्रेस लाएर कसैलाई खतरा महसुस गराउनु होइन, हतियार बोकेर चाहिँ होइन, अब गरी खाने भएरै उभिने समाजको सृजना पनि बाटो बनाउँदा बनाउँदा हाम्रो साइमल्टेनियसली त्यो प्रकारको काम गर्नु लाग्दैछ। किनभने हामीलाई थाहा छ विगत दिनहरू यतिका वृद्धहरू भइसक्दा दाजुहरूको उमेरकाले 86 देखेको छ अनि 2007 पछि देखेको छ। तर त्यही राजनीति मञ्चभित्र हामी पनि आयौँ, हामी भन्दछौँ युवाहरूलाई हाम्रो पछि चाहिँ होइन। दिनु धेरै युवाहरू भन्छ सरोस यहीँ सरोस दाजु म दिनु तपाईँसँग हिँड्ने हौ भन्छ, तपाईँले मलाई दिनु भात पनि दिनु पर्दैन, म आफै घरबाट टिफिन केरीमा भात लिएर आउँछु, तर हिँड्नु चाहिँ तपाईँको पछि हिँड्नु दिउनु नि, के जान्छ तपाईँको, हिँड्छु नि म भन्छ। म भन्छु मसँग होइन, उसको जरुरत ऊ आफै उभिनु हो। एउटा स्पष्ट कुरा राख्छु म, ऊ आफै उभिनुपर्छ। सिम्बीलाई जति नै मल हाल्नुहोस् थाँक्राको जरुरत पर्छ। सिम्बी जति नै मलिलो जमिनमा रोप्नुहोस्, जतिकै जुनसुकै खालको बिउ ल्याएर सिम्बी, यदि ऊ सिम्बी जातीय हो भने त्यो क्रिपर्सलाई, त्यो जातिलाई नि एक परजीवी प्राणी, परजीवी उद्भिद हो त्यो, एउटा थाँक्रामा लहरिएरै उसले फर्छ। थाँक्रा दिएन भने निसासिन्छ सिम्बी, बोट मात्रै आउँछ, फल्दैन। नेतासँग टाँसेर हुने हाम्रो युवाहरू होइन, ऊ आफै उभिने बनाउनु पर्छ। यो चाहिँ हाम्रो राजनीतिक दृष्टिकोण हो, राजनीतिक दर्शन हो। हामी त्यसै भनेर यङ केटाहरूलाई पनि, यङ केटीहरूलाई पनि औ राजनीतिमा भन्यौँ, तर राजनीतिमा हाम्रो पछाडि लागेर हाम्रो टट्टु हुनु चाहिँ भएन, सिधा कुरा छ। गरी खाने बनाउनु पर्छ हाम्रोहरूलाई, किनकि हाम्रोहरूले यतिका कामहरू अब आफ्नै गाउँठाउँमा गर्नु थाल्नु भन्ने कुरा नि अब हामी सम्पन्न हुँदैछौँ भन्ने हो। तर हिजोका यतिका हुँदाखेरि अगोर्खाहरूले यस्ता व्यवसायहरू गरे, गोर्खाहरू थिएन। तर हामी जब राजनीतिभित्र आयो, हाम्रै गोर्खा दाजुभाइहरू, अहिले त बहिनीहरू पनि निक्लेको छ, बहिनीहरू पनि यस्ता कामहरू गर्नु थालेको छ। त्यसोसले उनीहरू जुन प्रकारले नि मलाई थाहा छ विपिन जुन प्रकारले चाहिँ धेरैपल्ट तल गएको छ एनबिडिडीमा, ऊ नेता भनेर भन्दा बेसी नि ममताले त्यति टाइम पाउँदैन, न त रुदेन लेप्चा एज एमएलए नै त्यति थुप्रो टाइम हुन्छ म घरिघरि जाउँ, तर ऊ यतिपल्ट गएको छ एनबिडिडीमा। त्यो भित्र एउटा कुरा चाहिँ छ, गाउँ पनि बनाउने, गाउँमा आएको बाटोमा व्यवसाय पनि गर्ने एउटा उसकोमा लालच पनि छ। जबसम्म मान्छेलाई नि लालच यहाँ घुसार्नु सक्दैन, झिँगेनी रोप्दैन। हाम्रो गाउँमा झिँगेनी रोपेको एउटा कहानी छ। एउटा दाजुलाई झन्डै झन्डै गाउँ निकाला भयो नि, भागे गाउँबाट गएर खोइ कहाँबाट सिकेको नि, छेउको न झिँगेनी रोप्नु थालेछ उसले। कसरी सिक्यो त्यो चाहिँ उही जानोस्। पछाडि गाउँमा फेरि फर्केर आउनु पाए, गाउँले एउटा महत्त्व गरिकन उसलाई फर्किनु दिनुपर्छ भनेर आए। अदुवा रोप्नुहुन्थ्यो उहाँले, अदुवाको दुई किनारामा चाहिँ उहाँले झिँगेनी रोप्नुहुन्थ्यो। झिँगेनी यति झिँगेनी रोप्यो, झिँगेनी रोपेपछि चाहिँ उसले झिँगेनी बेचेको पैसाले अलिक फुटानी पनि लगाइदिएको थियो गाउँतिर। हाम्रो गाउँको मान्छेहरू त छक्कै पऱ्यो, झिँगेनीमा यत्रो पैसा रहेछ, यो मान्छे त छालाको पेन्ट लाएर हिँड्नु थाल्यो, छालाको ब्याग बोकेर हिँड्नु थाल्यो, सबैले लोभ पसेछ, सबैजना झिँगेनी रोप्नु थाल्यो। उसले बिजन पनि दिएन, उसलाई चाहिएको बिजन जति पाएपछि नि अलिकति सुक्नु सुक्नु आँटेको झिँगेनी त बराले तातो पानीमा हालिदिँदो रहेछ, त्यो आगोमा जलाइहाल्दो रहेछ, दिँदैन थियो। तर पनि चोरेर पनि झिँगेनी त्यो गाउँको मान्छे उसकै बिजनको झिँगेनी लगाएर रोप्यो। रोपेर यस्तो रोप्यो कि सबैले झिँगेनी त बिक्दै नबिक्ने, 2 रुपियाँ किलो पनि नबिक्ने खालको भाउ झार्यो। तर पनि त्यो व्यक्तिले नि झिँगानी रोप्दाखेरि चाहिँ उसको लाइफ स्टाइलको लालच गाडिदियो, बस्तीवालालाई लालच गाड्यो। अर्काले यसले पैसा कमाएको भरको लालचले यस्तो झिँगेनी रोप्यो कि 2 रुपियाँ किलोमा झारिदियो। बुझ्नुभयो त? मान्छे उन्नति र कुछ गर्छु भन्ने हिम्मत चाहिँ हाम्रा मान्छेहरूमा जति लालचले उत्पन्न गराउँछ नि, जिम्मेदारले गर्दैन। यो मेरो दर्शन छ जीवनलाई बुझ्ने, यो मेरो दर्शन छ। हुँदै हुँदैन। अहिले एउटा ब्रोइलर कुखुरा चाहिँ यो ठाउँको मान्छेले पाल भनेर हिसाब दिए पनि गर्दैन, तर ब्रोइलर कुखुरा पाल्नेले चाहिँ मलाई नाफा चाहिँ 1.5 लाख रुपियाँ महिनामा हुँदैछ भनिदियोस् त, यो ठाउँमा कति सुली गनाउँछ, कति सुली गनाउँछ हिसाब नछोड्नुहोस्। सबैले ब्रोइलर पाल्छ, भलै भोलिदेखि फेरि नोक्सान लाग्छ, तर यहाँ आएर चाहिँ सेल्फ हेल्प ग्रुपको मार्फत चाहिँ ब्रोइलर पाल्नुपर्छ भनेर लेक्चर दिनुहोस् त, भयङ्कर त्यो कृषि जान्ने, भयङ्कर लाइफ स्टकको बिजनेस जान्ने मान्छेले भाषण गरोस् त, मर्कण्डै सुने पो हाम्रोले। बुद्धि दिएर हुँदैन हाम्रो मान्छेलाई। हाम्रोलाई जब लालच गर्छ नि आधा रातमा पनि उठ्छ। कसैलाई भन्नुहोस् त, तल्लो घरको एउटा मान्छेले छोडेको भूत बङ्गलाभित्र जिमाला छ, त्यो जिमाला चाहिँ 7 मुखे छ, अनि एउटा जिमालाको दाम चाहिँ आजको दिनमा 1.5 करोड छ। तर आधा रातमा कसैले नदेख्दा एक्लै गएर खाली खुट्टै थिए पनि गएर जसले टिप्छ त्यसले 1.5 करोडमा त्यो जिमाला बेच्नु पाउँछ भन्यो भने डर्सेर पनि जान्छ, डर्सेर पनि जान्छ। बरु के के बाँध्छ कि यतातिर डर हराउने, तर त्यो डर्सेर पनि जान्छ, डर्सेर पनि जान्छ। तर उसलाई जिमालाको मात्रै कुरा गर्यो, अर्थात् त्यो घर गएर लिपघस गरिदिएर आउने पाहुना पाहुनालाई त्यहाँ राख्नु सक्छ। तर 3 दिनमा चाहिँ अलिक रिङ्गोडो चल्ने बिमार लाग्छ भने पनि जाँदैन, जाँदैन हाम्रो मान्छेहरू मर्काटे जाँदैन। अर्थात् तर्साउँछ मात्रै भन्ने पनि मर्काटे जाँदैन, बरु अर्कै यस्तो टेन्ट लाउँछ, त्यो घर प्रयोगमा ल्याउँदैन। हाम्रो मानिसहरूलाई लालच उत्पन्न गर्नुपर्छ। यो व्यवसायमा यो काम कुरो गर्दा के छ त्यसको स्वादको मिठास चखाउनुपर्छ कि।
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ, जसमा curtain, blinder, carpet, bedsheet, footmat, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नु भएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal Cinema Hall, Upper Bhanunagar, Sevoke Road, Siliguri.